नमस्कार, जितियाको महास्नान यो कोशी कटान मा यति बेला तपाईँ हेर्दै हुनुहुन्छ। म यो ग्राउन्ड रिपोर्ट म पवन रौनियार तपाईँहरूलाई लिएर आएको छु। हेर्न सक्नुहुनेछ जितिया पर्वभन्दा अर्थात् आज नुहाएर खाने दिन। आइ नेहाका खाएको चिया। जितिया पर्व यो तराई मधेसमा खास गरेर एक यस्तो पानी समेत नखाइकन 2 दिन उपवास बस्ने तराई मधेस लगायत नेपालका कैयौँ ठाउँमा यो पर्व मनाइने गर्दछ। जितिया पर्व खास गरेर आफ्ना सन्तानका लागि लामो आयु र समयमा कुनै पनि किसिमका अप्रिय घटना नघटोस् भन्ने मुख्य उद्देश्यले र कैयौँ त्यस्ता धार्मिक दृष्टिकोणले यो पर्व मनाइने गर्दछ। आज जितिया पर्वको जुन कि एक दिन अगाडि नुहाएर खाने दिन अर्थात् नुहाई खाई, जुन दिन तराई मधेसका नारी दिदीबहिनीहरू जो उपवास बस्छन्, जो निर्जला व्रत बस्छन्, उहाँहरूले यसरी नजिकै रहेको कैयौँ त्यस्ता नदी नालामा गई नुहाई त्यहाँ विभिन्न धार्मिक दृष्टिकोणले सामग्रीहरू चढाउने गर्दछ नदी किनारमा। यो रिपोर्ट आज हजुरहरूको लागि निकै नै जानकारीमूलक हुन सक्छ। नमस्कार, म हुँ पवन रौनियार। जितिया पर्वको महास्नान आज तपाईहरूलाई र सँगै जितिया पर्वको सन्दर्भमा आदरणीय दिदी बहिनीहरूसँग गरिएको छोटो मिठो कुराकानी समेत यस भिडियोमा लिएर आएको छु। भिडियो स्किप नगर्नुहोला, पुरा भिडियो हेर्नुहोला। यो कुनै सामान्य स्नान होइन, यो चाहिँ महास्नान हो। नमस्कार, यति बेला जुन तपाईँ यो हेर्दै हुनुहुन्छ यो तराई मधेसमा विशेष गरेर मनाइने जितिया पर्वको एक दिन अगाडि कोशीमा लगायत कैयौँ त्यस्ता नदी नालामा गएर नुहाउने र नुहाएर खाने दिन आज मानिन्छ। र नुहाइसकेपछि त्यहाँ चाहिँ खास गरेर यो यति बेलाको यो ताजा अपडेट यो भिडियो तपाईँ कोशी कटानको हेर्दै हुनुहुन्छ। यो सुनसरीको कोशी गाउँपालिका स्थित रहेको कोशी कटानको हो र यहाँ अहिले हजारौँ हजार दिदीबहिनीहरू, महिला दिदीबहिनीहरू, भक्तजनहरू त्यो जो उपवास बस्छ उहाँहरू आएर यसरी नुहाउँदैछ, हेर्न सक्नुहुनेछ। आइ नेहेतै न ए नेहा, अच्छा सुन्नु त, सुन्नु न, आइ जना नेहाके खेते हाँ?
सिनुर दै। हाँ। हाँ।
ई वीडियो बनबै।
होइन, उ सब चिज हम काटि देबै, जताभावी नहि राखबै, हमरो ओते छै बुद्धि। कहू त ई आइ नेहा खेतै?
हाँ, आइ नहा के खेतै ने तऽ।
यता कथी कथी चढ़बै छै?
तेल, खैर, फूल, पान, खैर, तेल, फूल, सिनुर, तेल।
आँय? ए ई सब चढ़बै छै। आ काल्हि परसू 2 दिन उपवास रहतै?
हाँ। हाँ, बहुत दिन उपवास।
साँझ के 6 बजे।
यो तपाईँ हेर्दै हुनुहुन्छ, यो कुनै सामान्य स्नान होइन, यो महास्नान। म तपाईँहरूलाई यहाँ लाइभ यो ग्राउन्ड रिपोर्टमा लिएर आएको छु। यसरी म तपाईँहरूलाई लाँदैछु विभिन्न यहाँ चाहिँ विभिन्न ठाउँमा म लगेर तपाईँहरूलाई यसरी यहाँको जानकारी गराउने प्रयास गर्दैछु। भिडभाड यहाँ लागिरहेको छ। यसरी नुहाउने यहाँ चाहिँ दिदीबहिनीहरू, नारी महिलाहरू जो उपवास बस्छ उहाँहरू यसरी नुहाउने गर्दछ। यहाँ चाहिँ जितिया पर्वको महास्नान।